नोभेम्बर 2020 को दिन जुन हामीले एउटा राङमाङ भ्याली एउटा क्षेत्र लिएर मगरजुङ, मलाट, धजे, नागरी लिएर एउटा जुन हामीले यहाँ सुनगाभा संस्था एउटा स्थापना गरेको थियौँ फुल उत्पादक, यसलाई लिएर आज हामीले एउटा सानो एउटा मिटिङ एरेन्ज गरेको थियौँ यहाँ यङ्कर्स एकाडेमी स्कुलमा। अन्त यो आजको हाम्रो जुन के थियो भन्दा इन्टेन्सन, हाम्रो सोचाइ, हाम्रो जुन सुनगाभा संस्थाको के थियो भन्दाखेरि इन्टेन्सन त्यो भन्नु म गइरहेछु। विशेष गरेर आज हाम्रो चाहिँ राङमाङ भ्याली क्षेत्रमा हामीले एउटा फुल एक्जिबिसनको हामीले जुन आयोजना गर्न गएका थियौँ फेब्रुअरी 2021मा, त्यसको लागि हामी यहाँ चर्चा परिचर्चा आज हामीले गरिरहेको छौँ संस्था लिएर। अन्त यस विषयमा चाहिँ अब विशेष हामीले सबै भेगको बेरोजगार भाइहरूलाई लिएर उहाँको फुलहरू प्रदर्शनमा ल्याउने हामीले यसमा ठानेको छौँ। विशेष गरेर यो हाम्रो राङमाङ भ्यालीको जुन हाम्रो फुल उत्पादक दाजुभाइहरूको छ, उहाँहरूको फुल एउटा लिएर हामीले जुन 2021को जुन एक्जिबिसन हामीले गरेको छौँ, त्यो एक्जिबिसनमा चाहिँ हामीले एउटा अर्किडलाई मात्रै नलिएर, सिबिडियमलाई मात्रै नलिएर इन्जिलिया, लालुपाते, हाउस प्लान्टहरूदेखि लिएर सकुलेन्टहरूदेखि सबै प्रजातिको फुलहरूलाई लिएर हामी त्यो एक्जिबिसन गर्न गइरहेको छौँ। त्यसर्थ अन्त फेरि अब हामीले यो नेक्स्ट सन्डे आइतबारको दिन हामीले एउटा जरुरी सभा फेरि डाकेका छौँ। यस सभामा हामीले अलिकति यस विषयलाई, प्रदर्शनी विषयलाई छलफल गरेर हामीले एउटा अलिकति नयाँ कमिटी यसो भाइहरूलाई थैथाप गर्ने, आउने जेनेरेसनको भाइहरूलाई लिएर हामी यसमा लागि परेका छौँ। अन्त जो पनि हाम्रो यो राङमाङ भ्यालीको यो च्यानल हेरेर बसिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, यही मार्फत पनि तपाईँहरू 8 तारिकको आइतबारको दिन 1 बजीको हामीले मिटिङ राखेको छौँ। यही च्यानल हेरेर तपाईँहरू आइदिनुहोस् भन्ने म अनुरोध टक्राउँदैछु, निवेदन गर्दछु। यही यङ्कर्स एकाडेमीमै स्कुलमा नै हामीले राखेका छौँ। अन्त विशेष गरी हामी यो मगरजुङ, मलाट, नागरी, धजिया, धजिया बस्ती लिएर हामीले यो जुन हामीले प्रदर्शनी गरिरहेका छौँ। यस चार क्षेत्रको हाम्रो जो फुल क्षेत्रका लागि पर्नु भएको छ उहाँहरू चाहिँ आइदिनुहोस् भने, यो मिटिङमा आइदिनुहोस् भन्ने म अनुरोध टक्राउँदैछु। चार दिशा नै हाम्रो धजे, मलाट, मगरजुङ हाम्रोमा पहिला ख्यातिप्राप्त मान्छेहरू हुनुहुन्थ्यो। जस्तै अब हाम्रो नागरीमा भयो, अब पिआर सरहरू भयो, हाम्रो उदय सुब्बा काकाहरू भयो, या हाम्रो प्रतिभन काकाहरू भयो होइन, उहाँहरू हुनुहुन्थ्यो, एसके सरहरू हुनुहुन्थ्यो, पिआर सर हुनुहुन्थ्यो। अब हाम्रो उहाँ सोल्टीको बाबाहरू त हाम्रो दिउँसोमा फुल खोज्नु भन्दाखेरि पहिला चाहिँ हाम्रै एरिया उनीहरूले चुन्थ्यो, हाम्रै यो राङमाङ भ्याली एरिया चुन्थ्यो। गदरेको कटिङ पनि तपाईँको यहीँ ल्याउनु आएको हामीले सानोमा देख्यौँ। आसामदेखिको लिएर त्रिपुरा, नागाल्यान्डदेखिको लिएर यहाँ लोकल दार्जिलिङ यहीँ आएको देख्यौँ हामीले सानैदेखि। अहिले त्यो गरिमालाई अब एकदम हाम्रो जिरोमा आयो। त्यो गरिमालाई हामीले कस्तो प्रकारले फर्काउनु पर्ने हो त? अब हामी युवाहरूलाई एउटा सानो कटिङ ल्याउनुको लागि, हामीले नयाँ फुल ल्याउनुको लागि हामीले हेर्नु यहाँ घरि सिक्किम भन्छ, घरि मन्जु भन्छ, घरि खरसाङ भन्छ, एकदम दुःख लाग्दो कुरा छ हामीहरूमा। अन्त योहरू भाइहरूले देख्दै उहाँले फेरि के गर्छ, नयाँ एउटा फुल ल्याएर प्रिजर्भ गरिदिन्छ, 2 साल 3 साल प्रिजर्भ गरेर राखिदिन्छ। अब हाम्रो लागि त त्यो नयाँ फुल भयो। उहाँले अब कमान प्राइसमा त हामी त उहाँ किन उहाँले कस्टली प्राइस भन्छ, ल 300-400वटा 15 पट बनाउँदा एकदम उयोमा जान्छ, हाम्रो एकदम कमान भएर गएको। यस्तो दुःख लाग्दो कुरोले चाहिँ मैले एउटा संस्था खोलेको छु। हाम्रो साथीभाइ चन्दन भाइ, मित कुमार दाजु, उहाँ साथी अमृत साथी सबैलाई लिएर एउटा हामीले भर्बली एउटा सल्लाह गऱ्यौँ होइन। अन्त यसले गर्दाखेरि चाहिँ अब मेरो इन्टेन्सन चाहिँ के थियो भन्दा अब हामीले युवा भाइहरूले नागरीमा एउटा कुछ गर्नुपर्ने, नागरी धजे लिएर कुछ एउटा नयाँ काम गर्नुपर्ने, ताकि पहिले पुरानो गरिमा जुन हो सरले गर्नुभएको थियो यहाँ पहिला फ्लावर सोहरू, त्यस्तै अब प्रकारले हामीले एउटा सोसियल वर्कहरू कति पनि गरेर ल्याउनु पर्ने। हामीले कति अब भाइहरू छ उहाँहरूलाई अब मतलब अब सानो जुनियर केटाहरूलाई पनि जेनेरेसनलाई, हामीदेखि मुनिको जेनेरेसनलाई पनि हामीले हेरेर काम गर्नुपर्ने। यो देखेर चाहिँ म अलिकति छटपटाएँ। अन्त सबै साथीभाइलाई एउटा भर्बली हामीले मिटिङ गऱ्यौँ। अर्को के कुरा आयो भने, किनभने अर्थको अलिकति हामीलाई आवश्यकता पर्छ। यसको हामीले अब सबै टिमवर्क राम्रो भयो भने त हामी बिडिओसँग गएर बात गरेर सोसियल वर्कहरू हामीले छ जग्गा जग्गामा सोसियल वर्कहरू एक दुईवटा हामीले भाइले जब कार्ड निकाल्छ, म दुई तिनवटा सबैले निकालेर त्यो हाम्रो अर्थको पनि त्यसलाई राम्रोसँगले अलिकति हाम्रो अलिकति फेरबदल यसमा गर्नुपर्ने भयो। लास्ट इयर हामीले।
र विशेष गरी चाहिँ अब के भन्नु, मैले नयाँलाई हामीले बोलाएको भने